धन्यवाद बहिनी। पहिलो कुरो चाहिँ के हो भने हामीले तिनवटा चारवटा उद्देश्य राखेका छौँ यसमा। एउटा उद्देश्य चाहिँ पहिलो उत्पादन र उद्यमशीलताको विस्तारसहित दिगो र भरपर्दो रोजगारीको अवस्था सिर्जना गरौँ, आन्तरिक रोजगार स्थितिलाई सिर्जना गरौँ भन्ने एउटा मूल लक्ष्य हो। दोस्रो लक्ष्य चाहिँ हाम्रो के छ भन्दाखेरि जस्तो वैदेशिक रोजगार आप्रवासनसम्ममा गएका मान्छेहरूको ज्ञान सिप र उनीहरूको क्षमता पुँजीलाई नेपालको कन्टेक्स्टमा युज गर्नका लागि कस्तो आधारशिला तयार गर्ने हो, त्यसको विषयमा पोलिसी कस्तो बन्नुपर्ने हो भन्ने कुरो पनि छलफल गरौँ। त्यस्तै गरी समग्रमा हाम्रा पोलिसीहरू माइग्रेसन र आन्तरिक रोजगार सम्बन्धी पोलिसीहरू कानुनहरूमा कस्तो किसिमको परिमार्जन गर्नुपर्ने होला भनेर चाहिँ छलफल गरौँ। चौथो कुरो चाहिँ अब हामीले अहिलेसम्म यो मन्त्रालय भनेको वैदेशिक रोजगार फोकस मन्त्रालय जस्तो भयो, त्यसले गर्दा आन्तरिक रोजगारी चाहिँ कम प्रायोरिटीको विषय भयो। त्यसले गर्दा आगामी दशकलाई चाहिँ आन्तरिक रोजगारको दशक बनाउँ भनेर त्यो विषयमा व्यापक छलफल गरौँ, स्टेक होल्डरसँग छलफल गरौँ, विशेषज्ञहरूसँग छलफल गरौँ भनेर आयोजना गरेको। पहिलो कुरो यहाँलाई के जानकारी गराउँ भनेदेखि नियमन र नियन्त्रण भन्ने विषय चाहिँ त्यो आन्तरिक विषय हो। पहिलो कुरो पोलिसी राम्रो हुनुपर्छ, पोलिसीकै आधारमा हामीले नियमन गर्ने हो। कानुन राम्रो बन्नुपर्छ, त्यसैको आधारमा हामीले नियमन गर्ने हो। यदि हामीसँग भरपर्दो र विश्वसनीय कानुन बन्न सकेन, समसामयिक परिमार्जन गरेर त्यसलाई लान सकिएन भनेदेखि हामीले नियमन गर्ने आधार नै हामीले गुमाउँछौँ। त्यसले गर्दाखेरि कतिपय अहिले डिबेटेबल इस्यु भइरहेका छन्, मार्केटमा कतिपय कुराहरू आइरहेका छन्, ती कुरालाई सम्बोधन गरौँ। कसरी जाँदाखेरि भोलिका दिनमा उपयुक्त हुन्छ। अहिलेको बदलिँदो परिस्थितिमा हामीले ह्युमन मोबिलिटीलाई रोक्न सक्ने अवस्था छैन एकातर्फ भने, अर्कोतर्फ हामीले आन्तरिक बजारलाई पनि त रोजगार बजार, रोजगार मार्केटलाई पनि अलिकति व्यवस्थित गर्नुपर्ने आवश्यकता छ। ती दुइटै पक्षलाई सोचेर अगाडि बढ्यो भने राम्रो होला। र यतिखेर चाहिँ कम्तीमा पनि त्यो स्थितिमा हामी आइपुगेका छौँ, किनभने पाँचौँ संस्करणसम्म आइपुग्दा हामीले कतिपय अवस्थामा रोजगारदाताको चाहिँ कल्याण, कतिपय अवस्थामा चाहिँ श्रमिकको कल्याण, कतिपय अवस्थामा सोसियल जस्टिस, कतिपय अवस्थामा ट्रेड युनियन अधिकारका कुराहरू गऱ्यौँ। अब त्योभन्दा पृथक ढङ्गले यसपालिको अवस्था भनेको के हो भने रोजगारी मार्केटलाई फराकिलो ढङ्गले सोच्ने अवस्था आइसकेको छ भनेर हामीले गरेका छौँ। हामीले सम्मेलनमा टेन्टेटिभ 500 को हाराहारीमा चाहिँ मान्छेलाई आमन्त्रण गर्ने, 500मा अब त्यसमा विशेषज्ञहरू हामीले थेमेटिक 5वटा थेमेटिक एरियामा सब थेमहरू विभिन्न 32-33वटा सब थेमहरू राखेर चाहिँ छलफल गर्ने कार्यक्रम राखेका छौँ। सम्मेलनमा सहभागिता भनेको यस्तो हो बहिनी, अब सबैलाई हामीले डाकेर सहभागी गराउन सकिँदैन होइन, अब त्यस्तो गर्न सकिँदैन पनि सकिँदैन। फेरि यो एउटा व्यवस्थित किसिमको एउटा ऊ हो, सिस्टम हो। यो सिस्टममा लाई व्यवस्थित बनाउनका लागि अहिले हामीले 500 जनाको हाराहारीमा चाहिँ हामीले चाहिँ ऊ गर्नुपर्छ। विभिन्न स्टेक होल्डर, विशेष गरी चाहिँ हामीले पोटेन्सियल स्टेक होल्डर नछुटुन् भनेर चाहिँ हामीले त्यही किसिमको व्यवस्था गरेका छौँ। र त्यसले गर्दा विशेषज्ञ एउटा ऊ टिम हुन्छ, त्यो टिमले पनि नछुटोस् भन्ने हामीलाई लाग्छ। बजेट विनियोजन हेर्नुहोस् त बहिनी, अब हाम्रो मन्त्रालयको खर्चबाट हामीले गरिरहेका छैनौँ। यो सबै प्रायोजन सबै साथीहरू विभिन्न किसिमका सङ्घ संस्थाहरू, विभिन्न किसिमका स्टेक होल्डरहरू, हामीले तपाईँलाई थाहा छ ट्रेड युनियन, रोजगारदाता र सरकारसँगै हिँड्ने हाम्रो परम्परा हो, हाम्रो यो मान्यता हो। र त्यही अनुसार सबै स्टेक होल्डरको सहयोगमा हामीले यो सञ्चालन गर्न लागेका छौँ। हामीले मन्त्रालयको बजेट विनियोजन पनि भएको थिएन, यसका लागि हामीले सबै प्रायोजन जुटाएर चाहिँ हामीले गर्न लागिरहेका छौँ। होइन, यस्तो हो कि हामीले के सोच्नुपर्छ भनेदेखि नि हरेक सम्मेलन एउटा उद्देश्य लिएर चाहिँ गरेका हुन्छौँ। त्यो अब हामीले खोज्छौँ अर्को उद्देश्य होइन, पछि पनि फेरि यो पनि समाधान गरिदियोस्, ऊ पनि समाधान गरिदियोस्, समस्या त मार्केटमा प्रशस्त छन् नि, सबै कुराको समाधान त एउटै सम्मेलनसम्म आउँदैन। हामीले के हो भने नीतिगत परिवर्तन गर्नका लागि र फोकस एरिया तपाईँलाई थाहा छ नि, त्यसकै ब्याकग्राउन्डको स्वरूपमा हामीले सुनेका छौँ श्रम मन्त्रालय भनेको वैदेशिक रोजगार मन्त्रालय भनेर तपाईँले पनि चिन्नुहुन्छ, तर श्रम मन्त्रालय भनेर चिन्नु हुँदैन।
हो क्या नि भन्नुहोस् त। भनेपछि अब हामीले के हो भने वैदेशिक रोजगारको एउटा महाशाखा, रोजगार व्यवस्थापन महाशाखाको साथसाथै हामीले भर्खरै के स्थापना गऱ्यौँ भनेदेखि आन्तरिक रोजगार व्यवस्थापन महाशाखा पनि स्थापना गरिसकेका छौँ, बुझ्नुभयो नि। किनभने थिएन पहिला आन्तरिक रोजगार महाशाखा फोकस, अब आन्तरिक रोजगार महाशाखा गर्नुभयो। त्यसैका लागि अब 10 वर्ष एउटा रणनीति तयार गर्नुपर्छ, कार्यक्रमसहितको रणनीति तयार गर्नुपर्छ भनेर त्यसमा लागेका छौँ। त्यसमा रिफ्लेक्ट भयो कि भएन, जे उद्देश्यका लागि हामीले गर्न लागेका हौँ त्यो रिफ्लेक्ट भयो कि भएन भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण हो। तपाईँ रेगुलेसनको पार्ट पनि महत्त्वपूर्ण हो। अनि तपाईँ हामीलाई के लाग्छ भन्दाखेरि नि सम्मेलन गरेर त्यत्तिकै भयो, हामी जनरलाइज गर्छौँ क्या, सबै कुराहरू चाहिँ जनरलाइज गर्छौँ। त्यसो त तपाईँले हेर्नुहोस् न, हिजो 51 सालमा पहिलो सम्मेलन गरिएको थियो। 51 सालभन्दा अगाडि खासै कानुनहरू नियमहरू बनेका थिएन, वैदेशिक रोजगारको प्रारम्भ पनि भएको थिएन, होइन। त्यतिखेरदेखि हामीले यो सम्मेलनको परम्परा सुरु गऱ्यौँ। अनि क्रमशः वैदेशिक रोजगार, आन्तरिक रोजगार, अब हामी आन्तरिक रोजगारीको उसमा, किनभने आन्तरिक रोजगारमा चाहिँ स्किल महत्त्वपूर्ण हो। मान्छेलाई स्किल कसरी स्किलफुल बनाउने हो, अनि मार्केटमा आवश्यकता अनुसारको डिमान्डलाई कसरी चाहिँ क्याचअप गर्ने हो, अनि त्यसलाई म्याचिङ कसरी गर्ने हो, सप्लाई र डिमान्डलाई म्याचिङ कसरी गर्ने हो जस्ता कुराहरू चाहिँ यहाँभित्र के छन् भन्दाखेरि ल्यागिङको रूपमा रहेका छन्। त्यसलाई चाहिँ कसरी डिजिटल प्लेटफर्मबाट, अनि त्यस पछाडि त्यो इन्फर्मेसनको उसबाट, अनि डाटाको सिस्टमबाट, अनि त्यस पछाडि त्यो ठ्याक्क त्यो हाम्रो स्किल डेभलपमेन्ट त्यही अनुसारको गरेर कसरी गर्न सकिन्छ भन्ने एउटा सानो प्रयत्न हो, होइन। त्यसमा हामीले के गर्न लागेका छौँ र अब के गर्दा उपयुक्त हुन्छ भनेर हामीले गर्न लागेका कुराहरू पनि पस्किन्छौँ, होइन। अब के गर्नुपर्छ भन्ने कुरो पनि त्यसमा आउँछ। हो, त्यसका लागि गरिएको हो। र सबै कुराको सोलुसन त यो सम्मेलनले दिने भन्ने कुरो अपेक्षित रूपमा हुँदैन, होइन। कार्यान्वयन हामी भर्सक हाम्रो क्षमताले, हाम्रो रिसोर्सले, हाम्रो क्यापासिटीले धानेसम्म गर्ने हो। एउटा यो ग्लोबल फेनोमेना हो। हेर्नुहोस् बहिनी, कुनै जमानामा अहिलेका डेभलप भएका कन्ट्रीहरूले पनि केही म्यान पावरहरू अर्को देशमा पठाएकै हुन्, होइन। अहिले पनि त्यस्तै डेभलप कन्ट्रीहरूबाट पनि कतिपय अवस्थामा स्किलफुल म्यान पावरहरू अरू कन्ट्रीमा जाने नै हो। के त्यो इन्टरनेसनल फेनोमेना हो। यो भनेको के हो भने इन्टरनेसनल ह्युमन मोबिलिटीलाई नाइदर you restrict nor me, होइन, कसैले त्यो रिस्ट्रिक्ट गर्न सक्दैन, होइन, गर्न सक्ने अवस्था छैन। यो इन्टरनेसनल फेनोमेना हो। अब यसलाई रेस्ट्रिक्सन लाउन सक्ने अवस्था कसैको पनि छैन, सकिँदैन पनि। यो फ्लो हो, एक किसिमको फ्लो हो। त्यो रेस्ट्रिक्सन लाउने साथै के हो भने एउटा ठुलो बाढीलाई बाँध बाँधेर, सानो बाँध बाँधेर छेक्ने प्रयत्न मात्रै हुन्छ। तर यसलाई रेगुलेसन गर्नुपर्छ। यसलाई रेगुलेसन एउटा मात्रामा रेगुलेसन हो। जस्तो उदाहरणका लागि कुनै जमानामा कोरियाबाट मान्छे जर्मनीमा पनि जान्थे, अमेरिकामा पनि जान्थे। अहिले कोरियाभित्र त्यो वातावरण छैन नि त, त्यहीँभित्र सबै रिटेन्सन भइरहेछ, हाम्रा पनि लगिरहेछ, हाम्रो म्यान पावर पनि लगिरहेछ, हो कि भन्नुहोस् त। त्यस्तै गरी त्यो फेनोमेना भनेको सबै ठाउँमा हुन्छ। तर के मात्रै हो भने टाइम आएपछि त्यसलाई चाहिँ रेगुलेसन चाहिँ एउटा गर्नुपर्छ, सर्टेन दायरा चाहिँ निर्धारण गर्नुपर्छ भन्ने कुराहरू महत्त्वपूर्ण हो। र अपर्च्युनिटी क्रिएट गर्ने हो, सरकारले फेसिलिटेसन गरेर अपर्च्युनिटी क्रिएट गर्ने, त्यता हामी लागेका छौँ। सामाजिक कुरो सुरक्षा कोषको अवस्था एकदम राम्रो छ, एकदम राम्रो छ। मतलब के हो भने, मतलब राम्रो छ को मतलब के हो भने दर्ता हुने प्रक्रिया चलेर वृद्धि भइरहेको छ। अनि अर्को कुरा त्यहाँबाट चाहिँ बेनिफिट लिने वर्ग पनि एकदम इन्क्रिमेन्टमा छ। अनि त्यस पछाडि कम्तीमा पनि साउथ एसिया रिजनमा एउटा तपाईँ स्टडी गर्नुहोस्, यो राम्रो स्किम हामीले ल्याएका छौँ, सामाजिक सुरक्षा प्रणाली चाहिँ हामीले ल्याएका छौँ। अनि त्यस पछाडि कोभिड आएन कि ऊ आएन कि होइन, अनि त्यो अवस्था र अनि फेरि अर्को कुरा के पनि हो भनेदेखि हामीले सोच्नुपर्छ, एकैचोटि खोज्छौँ क्या हामी, त्यस्तो होइन नि। हाम्रो इन्फर्मल इकोनोमी हेर्नु न कति छ, इन्फर्मल इकोनोमीको सेक्टर तपाईँ हेर्नुहोस्, त्यसको तुलनामा यहाँ आएका मान्छेहरू हेर्नुहोस् होइन, रजिस्टर्ड प्रतिष्ठानहरू हेर्नुहोस्, अनि आएका दर्ता भएका मान्छेहरू हेर्नुहोस् होइन, तपाईँले त्यो त एकदम हाई लेभल हो नि। यो छिटो छोटो अवधि तपाईँ भन्नु न 2020बाट नै सुरु भएको हो, एक्ज्याक्टली 2020बाट भनेको यो 3 वर्ष क्रस गऱ्यौँ हामी, अब चौथो के अरे 4 वर्ष क्रस गऱ्यौँ, पाँचौँ वर्षमा छौँ।
पाँचौँ वर्षमा यत्रो आएको छ, यो त नट भनौँ न नेग्लिजेबल भनौँ न, यो त राम्रो कुरो हो नि। तपाईँ त्यो हेर्नुपर्छ क्या हामीले। तपाईँले के हो भने हामीले गरेको कुरालाई पनि होपफुल्ली हेर्नुपर्छ, किनभने मान्छेले बेनिफिट प्राप्त गर्ने मान्छे बढेर गएपछि अनिखेर मान्छेलाई त्यो मोटिभेसन हुने प्रक्रिया सुरु हुने हो नि त। बेनिफिटेडहरू अब मार्केटमा जान्छन्, बिस्तारै बिस्तारै जान्छन्। अनि फेरि अर्को कुरा चाहिँ के पनि हो भनेदेखि तपाईँ हेर्नुहोस्, एउटा प्रतिष्ठानले, एउटा निजी प्रतिष्ठानले 31% कन्ट्रिब्युसन गर्न सक्ने क्षमता पनि त हुनु पऱ्यो नि सबैमा। त्यो रियालिटी पनि त हामीले बुझ्नुपर्छ होइन। 31% भनेको छ, मजदुरहरू 10%, उसबाट 11% भनेको छ, अनि 21% भनेको छ। अनि त्यो भनौँ न त्यो रियालिटी अहिलेको हाम्रो नेपालको प्रतिष्ठानको अवस्था हेर्नुहोस्, सबै कुरो हेर्नुहोस्, त्यो हामीले सबै समग्र केलाएर हेर्ने हो भनेदेखि त यो त एकदम राम्रो प्रगति हो। होइन, यसको मलाई चाहिँ के लाग्छ भनेदेखि मेरो व्यक्तिगत रूपमा मैले विश्लेषण गरे अनुसार के छ भन्दाखेरि दुईवटा कुरा, यसले अब सरकारी बन्डतिर पनि प्रवेश गर्नुपर्छ, यो फिक्स डिपोजिटमा मात्रै रहनु हुँदैन। अनि अर्को कुरा यो हायर एन्ड पर्चेज पनि यसलाई अधिकार दिएको छ। यिनीहरूले इन्भेस्टमेन्ट प्लान चाहिँ राम्रो बनाउनु पर्यो, पोर्टफोलियो इन्भेस्टमेन्ट र पोर्टफोलियो म्यानेजमेन्ट प्लान चाहिँ राम्रो भएन भनेदेखि यसले प्रगति गर्न सक्दैन। यसले गर्ने हो भने के भने त्यहाँबाट प्रफिट कमाउन सक्यो भने, जति बढी प्रफिट कमाउन सक्यो त्यति के हुन्छ भन्दाखेरि यसले आफ्ना ग्राहकहरूलाई पनि सुविधा बढी दिन सक्छ होइन। यो हाम्रो अहिले कमजोरीको साइड के छ भनेदेखि पोर्टफोलियोलाई राम्रोसँग एफिसियन्टली म्यानेज गर्ने हिसाबमा जानुपर्छ र योसँग त्यसै कामका लागि पोर्टफोलियो म्यानेजमेन्ट एफिसियन्टली गरोस् भनेर नै हायर एन्ड पर्चेजको अधिकार पनि यसलाई दिएको छ। हो, त्यो कमर्सियल्ली सोच्नु पऱ्यो क्या, यो पोर्टफोलियोमा चाहिँ कमर्सियलाइजेसन गर्नु पऱ्यो। हो, त्यतातिर गयो भनेदेखि यसको भविष्य उज्जवल छ। किन भनेदेखि नि अहिलेका कर्मचारी साथीहरू, भर्खर रिक्रुटिङ भएका कर्मचारी साथीहरू, निजामती कर्मचारी साथीहरू पनि यतै आउँदाखेरि चाहिँ बेनिफिट हुन्छ। त्यस्तो अवस्था क्रिएट भइसकेको छ। अहिले सामाजिक सुरक्षाबाट दिएको बेनिफिट प्रणाली बहुत राम्रो छ, स्किम राम्रो छ, तर हामीले पोर्टफोलियोलाई चाहिँ राम्रोसँग युज गर्नुपर्छ है त। होइन, कार्यविधि नियम कानुन भनेको त समसामयिक रूपमा परिवर्तन गर्नुपर्छ, आवश्यकता अनुसार परिवर्तन गर्नुपर्छ, यो त स्वाभाविक प्रक्रियाको कुरो। धन्यवाद, तपाईँले कम्तीमा पनि यो सबै दिने अपर्च्युनिटी दिनुभयो, त्यसका लागि धन्यवाद।